Hello guys, good morning. बिहान बिहानै बहिनी के खाँदैछ लु हेर्नुहोस् त यहाँ। के हो त्यो?
केरा चोरेर खाएको।
What is this?
Banana.
किन चोरेर खाइस्? भगवान्को चोरेर खानुहुन्छ त?
हुन्छ भन्नु।
हुन्छ।
है त भगवान् होस् क्या?
म पनि भगवान् हो, भर्खर 5 वर्ष जस्तो गएको छु भन्दैन।
ए कुन भगवान् हो?
खाइदेऊ बाला भगवान् हो गणेश जीको।
खाइदेऊ भगवान् कि जय हो।
ल छिटो आइज है दुध खान अब यहाँ।
लु बुबु सेलाइसकेछ। लु लु लु, यो बुबु त म खाइदिन्छु है आमा।
केरा खाइसक्यो अनि
यो खान्न खान्न।
बोक्रा उहाँ आलुमा खाइसकेको छ
खाइसक्यो खाइसक्यो।
अस्मितलाई पनि उठालु जा,
बोक्रा ऊ त्यता मिल्दैछ।
खेल्नलाई उठ रे भन्न, अब उठिहाल्छ त्यो। कागले ब्याडमिन्टन खेल्न बोला हा भन् त उठ
होमवर्क डायरी हेर चेक गरेर खाएको छैन, नयाँ नयाँ कपी लगाए जस्तो पो लागिरहेको छ मलाई।
अस्मितले।
अँ त
होमवर्क चेक गरेको छैन जस्तो लागिरहेको छ मलाई बाबुआमाले।
म गरेन भने त त्यही गर्छ।
चेक गर्नुपर्छ नि, नभए त यो त सन्न छ नि मान्छे त। आफू चेक गरेन भने त नयाँ नयाँ कपी झिक्छ र लान्छ,
कपी हरा अनि म गरिनँ भनिदिने होला उहाँ।
कपी हरायो भन्छ। धेरै
भनिरहेको छु अस्तिदेखि भने।
ओए बहिनी, तँलाई यसले पोलिदिनु पर्छ क्या हो तँलाई?
धेरै चलाक हुनुपर्छ आफू।
एउटा दादालाई त उठाउन सकिनस् तैँले।
पढ्न आउने बढी ज्वरो आउँछ नि।
के भन्छ त्यसले, के भन्छ?
तर पनि भनेर कुदिरहेको हान्छ।
हान्छ जानु हुँदैन यहाँ आइज नि अब कुट्दैन त्यो मुला नउठोस् बसिरहोस्।
पानी हाल्दैन कानमा, कानमा गएर सु गर्दैन भइहाल्छ त्यसको। जा तँलाई सु लागेको छ कि छैन? छैन।
त्यस्तो बदमासी गर्नुहुन्छ भन्दैन।
त्यस्तो बदमासी गर्नुहुन्छ।
हुन्छ, देउताले मिलिहाल्छ नि त, भगवान् होइन, भगवान्ले सु गरिदियो।
हुँदैन भन्न हुन्छ त्यस्तो काम? त्यो खटा काम गर्नु नै हुँदैन। के आची आँखा तँलाई? आची आँखा
आज आज
लु छिटो छिटो यहाँ दुध सेलाइसक्यो,
खै चेक गर्नु अझ के छैन।
छिटो आइज यहाँ।
बुबु खाँदै केरा खाँदै गर्न भइहाल्छ।
खाइसक्नु त्यति क्वाप्पै खा, एकै घाँस खा, गुखा गुखा गुखा
ए
गु खानलाई होइन के त
मुख धुन त धुइछ, आँखाभरि कचेरा छ, कसैले धुइ?
अनि तेरो बाबा अनि हिजो रोटी खाएर कहाँ गएको त अनि फेरि?
कहाँ गएको
गएको थिएन? यो त्यहाँनिर खुल्लै थियो।
ए म गएको त पछि
कहाँ?
ए त्यो भोलासको एउटा त्यो मलम ल्याइदिएको अस्ति नि, फेरि फोन गरेर।
अबुई सबै पोखिसक्यो। लु र छिटो न हौ,
नजिर ल हिजो बुबु खाइ कि खाइले बेलुका? राति बुबु खाइ कि खाइले?
खाइसक्यो
ए बाउले पो खायो? छोराको छोराको नि बाबाले?
ओए बाबालाई त फसाइहालेछ नि यार बेलुका त यिनीहरूले।
ए छोरीको नि बाउले, छोराको नि बाउले?
ए होइन,
खाना पनि दिएको छैन बाबाले, मलाई खाना पनि दिएको छैन।
तँलाई खाना पनि दिएन?
आमा, आम दिदी, दिदी, त्यसो मुखै मुखमा दिन्न।
ठिक्क परेछ तिमीहरूलाई यत्रो कठिन पर्छ खानलाई। अनि के
पहिले चाहिँ के अरे बाबाले मेरो रोटी खाइदे म दुध खान्छु भनेको, उसलाई हुन्छ ए यस्तो दुध म खान्छु बरु म रोटी खान्छु गर्ने। पछि खाइसक्यो बाबाले त खाइदिनु भयो साँच्ची कि। अनि त्यसपछि चाहिँ के भन्छ, मेरो दुधले, मेरो दुधले।
बेग्लै माम पकाइसक्नुभयो होला, माम खानुपर्ने, कति बेर सुत्नु हो, निन्द्रा लाग्यो भन्छ गनगन अलिअलि भएर बाइक। मलाई निन्द्रा
माम पाकेको छ कि छैन, यत्रो घुमेर आउँदा पनि माम पाकेको छैन होला भन्दै थियो।
माम पाकेर खा त
बेग्लै माम बेग्लै माम पकाइसक्नु भयो होला, कति बेर खानु हो, निन्द्रा लागिसक्यो मलाई भन्छ गनगने जाने बेला कसिन्छ।
तेरो।
अनि गुन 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 गर्छ।
अनि आज नि जान्छ र त काकु त घुम्न त नजाने
म पनि जान्छु भन्दैन,
भरे स्कुलबाट आएर
भरे स्कुलबाट आएर अनि घुम्न जानुपर्छ हुन्छ।
चियामा कपाल छ अरे के हो यो?
जगटा फिजा छ, कपाल पर्छ, के के पर्छ पर्छ नि। अब
चियामा कपाल नहुनु त कपाल नभएको लिएर आइज के बुढी।
लिएर आइज।
लु छिटो नहौ, सकिन आँट्यो
अनि आज के भात खाने? गुन्द्रुक भात खाने हो?
गुन्द्रुक भात।
आज एकादशी, आज
आज एकादशी अर्थ खानु
बल्ल बल्ल खानु हुँदैन।
आज व्रतै बस्छु भन्दैछ
के छ मात्र
ल बरुमा के पकाउने पकाउनु न, दही र त्यो के
अस्मितले। के आज व्रत लिँदैन एक दिन?
जे बनाउने त्यही बनाउनु, भात पनि
जे बनाउने त्यही बनाउने त हो त नि।
भात नपकाउनु भन्नु खोजेँ।
जे खाने त्यो
आज निन्द्रेश्वर महादेवको व्रत लिँदे त म नि 8 बजे उठ्छस् मुला
तपाईँहरू के अरे तपाईँहरू जे खाने मन त्यही खानु,
मैनी एकादशी रहेछ आजको, के को निन्द्रेश्वर हो मैनी
मरिनी।
मैनी अर्को ठुलो एकादशी चाहिँ कहिले छ?
एकादशी। आज एकादशी लौ त भन्नु भने अन्न खानु नहुने रहेछ।
के
नखानु त।
ए
निर्जला होइन कि
निर्जला
मैनी एकादशी अरे यो सबैभन्दा ठुलो एकादशी भन्दो रहेछ।
महिने एकादशी सबै ठुलो त
निर्जला एकादशी कहिले हो?
हिजो मोबाइलमा भनिरहेको निर्जला
ल आज म खाँदिनँ,
अब आउने होला नि।
कस्तो त मुख पनि छैन कि क्या हो यसको त, हरायो कि क्या हो मुख?
हुन्न चाहिँ अहिले हामीले खाने त के हुन्छ नि, बहिनीलाई स्कुल पठाउनु पऱ्यो, भातै पकाउनु पऱ्यो, अनि हामीले खाने त बेलुका हुन्छ।
के तरुल सरुल छ कि चोकतिर लिएर आउँदैन है?
चाहिँदैन।
तरुल त हाम्रै त्यहाँ पनि पलाएको थियो बोट त अलिअलि त हुनु यहाँ तलतिर होइन?
कहाँ खनेको त अदुवादेखि निस्किरहेको छ त्यो जोत्दाखेरि, अनि
अस्ति खाने गएको
खाएँ एक चम्चा साथै तरकारी पकाइदियो।
ए के तरुलको?
तिनवटा कुर्ता रहेछ।
हुन्छ त, एक त मिठो हुन्छ।
पकाइदियो तरुलको तरकारी र भात।
छिटो यति त हो, अब सक्यो, अब सकि गयो ल छिटो।
त्यसको अनुहार हेर्नु नि दिदी।
दादा हुँदा त कान्छी पनि छिटो हुन्छ नि,
म केही पनि खाँदिनँ तरकारी, म दहीसँग खान्छु, के बनाउनु बनाउनु।
दही र भात।
गइहाल्यो।
च्याख्ला त होइन, भातै होइन फेरि।
ल
च्याख्ला त अहिले पकाउँछु।
अहिले पक्का सेल आउँछ मुला।
च्याङ्लो पकाइदिन त यस्तो म्याम
च्याख्ला बेलुका खाने हो
बेलुका खाने
सब।
बाबाहरू के खानुहुन्छ?
हामी त अहिले त के जिब्रो,
अहिले दिनु अहिले त है
अहिले त हामी जिब्रो खाने भन्दैन।
हामी जुत्तो खाने।
अस्मितको होमवर्क छ क्यारे, मैले अघि हिजो
लु छिटो हेर दादा छिटो भइसक्यो।
पढ्न अहिले ध्यान दे, बाबुको पैसा मात्रै जाने काम लगा। त्यो बेस्ट मैलो भएको छ।
कोचिङको कुरा गर्ने
त्यो खोला त्यो बाथरुममा त्यो बेस्ट अर्कोलाई
ए बुढा एक महिना एक महिना गर्छ, म के भन्नु,
कोचिङ दसैँपछि
अनि ट्युसन त पढाउँदो रहेछ नि त। हिजो एउटी मिसले पढाएर आएको थिए, केटाकेटी पनि दुई तिनजना सँगै आएको थिए।
एकैचोटि
अनि त्यो मोटी मिस त्यहाँ पढाउनु जान्छ त, त्यो कतिसम्म पढाउने हो?
पढाउनु जान्छु
त्यो मोटी त एक दुईलाई पढाउने होला, ल के पढाउँथ्यो
एक दुईलाई होइन पाँचसम्म चाहिँ त्यसरी पढाएको थिएँ, यसलाई पनि पाँचसम्म त पढाएको थिएँ नि। अनि
एउटा म्याम खोज्दैको ट्युसन पढाउने भन्नु पऱ्यो रचना म्यामलाई। अब
ट्युसन पढाउने रे।
दिनु छिटो न, अब त सकिनै आँट्यो, दुई घुड्की खायो सकिन्छ।
कति बजे ट्युसन जान्छ?
अनि भुँडी पनि भरिन्छ, केरा पनि खाइयो, भगवान्को केरा चोरेर खाइयो होइन।
बेलुका अब कहिलेदेखि यो कोचिङ हुन्छ? बिहान बेलुका भन्छ।
स्कुलमा त्यति मजाले पढाउँछ मुला, बोर्डिङ हो, घर आएर त्यही मजाले पढ्दै त पैसा पनि जोगिन्थ्यो नि त। त मुला पढ्दैनस् अनि आफ्नै घरमा पढे कस्तो
किताब ल्याइरहेको थियो, दिनको एउटा एउटा किताब घोके पनि हुन्थ्यो नि अब त्यो पनि
त्यो लेखेको कुरा पनि यसो रिभिजन गर्दा पनि त्यो मर्क्यो।
आनन्द हुन्छ।
हिजो मैले उठ्न
लु ल छिटो छिटो सक्यो अब। जाने पर पर जाने लु।
कहिलेकाहीँ त अलिकति दिमागमा लिएर कति गाली गर्छन् मलाई, अबदेखि चाहिँ म पढेर मात्र बस्छु भन्ने यसो।
कहिले आफू पनि दिमागमा लिन कति भिडियो बनाउन सकेको, आजदेखि म भिडियो
हो र?
उयो बहिनी जस्तो हुनुपर्छ।
बनाउँदिनँ भन्नु त कहाँ हो कहाँ, दिमाग चाटेर मात्र बस्नुहुन्छ।
आउनु बित्तिकै हिजो खरबुजा खाएँ अनि होमवर्क गरेर माम खाएँ भन्थ्यो।
त मलाई भुस्कोल विद्यार्थी होस् भनेर मान्छे सबले देखिसक्यो ल हेर,
देखो
बनाउनु भिडियो बनाउनु भनेको।
अँ हो,
त पढ्दैनस् भनेर सबैले चिन्ता गरिसके।
भनेको
हिजो बहिनीले त फुल बनाएको होइन बहिनी,
म त भिडियो नखिच्ने भनेको नि बहिनीले मेरो भिडियो खिच्दे भन्दै आउँछ फेरि, हो कि होइन?
हो, भिडी खिच्नुपर्छ भन्न।
भिडियो खिच्नुपर्छ।
बुढीमा फेरि उल्टो उल्टो भन्छ, कहाँको भिडियो खिच्नुपर्छ भन्छ, दिनको 10वटा पठाउँछन्
आँखाभरि कचरा लागिरहेको छ, मुख पनि धोइनस् क्या हो?
कचेरै कचेर त चिसो के खान्छ मुला, अनि
पानी खेल्छ नि दिनभरि, के पो
स्कुलमा पानी खेलेर आउँछस् क्या त मुला। ए बहिनी स्कुलमा यो कतिको चकचक गर्छ?
यसलाई के थाहा,
यता बाहिर बस्छ त भित्र बस्छ कि
ए
गेटभन्दा बाहिर पढाउँछन् अरे यसलाई।
ए
उनीहरू।
दुइटा युकेजीको दुइटा क्लास बाहिर छ, एउटा चाहिँ उहीँ रहेछ, फेरि तिनवटा पो रहेछ यिनीहरूको क्लास त सेक्सन।
त्यही पनि गर्छ भन्छ अलिअलि, थुप्रो होलान् केटाकेटी।
मसिना केटाकेटी थुप्रो थपिया छन् अरे यसपालि भन्दै थियो। के हो
अनि के गर्छ?
भ्यागु त बोलाउँदैछ यसले, भ्यागु त।
एउटा अस्मिता भने ठिकै छ, एउटा अस्मिता त केटो रहेछ नि यसो क्लासमा।
आज राति भ्याउ त गराएको सुनिस् त तैँले? सुनिस्?
सुरु यहाँ झ्यालबाट मैले सुनेको थिएँ त अन्त।
सुनिनँ।
डराउँछ यो त के।